नमस्ते।
नमस्ते आमा।
आमा, यिनी ज्ञानु बसन्तेको सहरमा हुँदाखेरि बच्चैदेखिको साथी। अहिले बसन्तेलाई भेट्न भनेर सहरदेखि आएकी छिन्। आमा, के भयो तपाईँलाई? किन नबोल्नु भएको? केही त बोल्नुहोस्।
मलाई कसैसँग बोल्नु छैन। खुरुक्क तिमीहरू यहाँबाट जाऊ।
आमा,
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि म सहरीया बुहारीको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू, यहाँ भने ज्ञानु र इन्द्र भने बसन्ती र मधुलाई भेट्नका निम्ति आएका थिए भने साथीहरू, त्यत्तिकै बखतमा भने बसन्तीका आमासँग भेट हुन्छन् र बसन्तीको आमा भने भित्रै मनदेखि एकदमै आक्रोशित भएको हुन्छन् इन्द्रसँग। अब रिसाउन थालिसकेका छन् साथीहरू। भिडियोलाई सुरु गर्नुभन्दा अगाडि भिडियोलाई लाइक गर्नु नबिर्सिनुहोला र कुन ठाउँदेखि हेर्नुहुँदैछ त्यो ठाउँको नाम लेखी अवश्य पनि पठाउनुहोला। तपाईँहरूको कमेन्ट हामी सधैँ हेर्ने अनि पढ्ने गर्दछौँ है त।
तर
कस्तो तर कि फेरि मेरो छोरो बसन्तेलाई मार्न आएकोस् र?
आमा, मलाई विश्वास गर्नुहोस्, खासमा म।
चुप, अब एक शब्द नबोली यो केटीलाई यहाँबाट लिएर जान्छस् कि गाउँले बोलाएर कालो मोसो दलम?
हामीले त्यस्तो के अपराध गरेका छौँ र तपाईँ त्यस्तो भन्दै हुनुहुन्छ आमा?
अझै के अपराध गरेका छौँ भनेर भन्न लाज लाग्दैन कि तिमी पनि यो अपराधीसँग मिलेर मेरो घरमा आएकी छौ? थाहा छ तिमीलाई यो अपराधी कतिसम्मको अपराधी हो भनेर?
भन्नुहोस् न, कस्तो अपराध गरेर यसले?
मेरो छोरालाई मार्न भनेर
साथीहरू, यहाँ भने सबै सबै कुराहरू भने ज्ञानुको अन्डरबाट चलेका हुन्छन् इन्द्रे। र साथीहरू, पहिले नै साथीहरू इन्द्रले भने काम बिगारिसकेका हुन्छन् बसन्तीको आमाको नजरमा र त्यही भएर साथीहरू अहिले बसन्तीको आमाले भने इन्द्रे लगायत ज्ञानुलाई पनि गाली गर्न बेर लाउँदैनन्। साथीहरू, के लाग्छ त साथीहरू, एकदमै बसन्तीको आमा सोझी छन्। साथीहरू, कसैले केही कुरा भने पनि पत्याइहाल्छन्, झन् आफ्नै आँखाले देखे भने त साथीहरू चाँडै नै विश्वास गरिहाल्छन्। र यस्तै भएको छ साथीहरू, गत हप्ता भने साथीहरू बसन्ती र मधुलाई भेट्न आएको हुन्छन् ज्ञानु र इन्द्रले, र अहिले घरमा हुँदैनन्, बसन्तीको आमा मात्र हुन्छन् र भने जवाब सुन्नु होला है त।
नाङ्गो खुकुरी लिएर आएको थियो। धन्न मेरो छोराको गर राम्रो रहेछ र यसले केही गर्न सकेन।
आमा, त्यति बेला म।
चुप, अब तेरो दिन सकियो। बरु त आफै छिटो भन्दा छिटो यो ठाउँ छोडेर जान्छस् कि हामी सबैले लखेट्न पर्यो।
आमा, पहिला हाम्रो कुरा त सुन्नुहोस्।
मैले भनिसके त तिमीहरू यहाँबाट जाओ भनेर, मान्छौ कि मान्दैनौ? हँ? सुनेनौ? यी पापीहरूलाई त मैले जानेको छु। होइन, जान्छस् कि जाँदैन? हँ? जान्छस् कि जाँदैनस्? हँ? हँ?
ओ my God साथीहरू, बसन्तीको आमाले भने इन्द्र र ज्ञानुलाई भने कुट्दै लखेटिसकेका छन्। साथीहरू, के बसन्तीको आमाले सही गरी कि बेठी गरे त साथीहरू, कस्तो लाग्छ तपाईँहरूलाई? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। र वास्तवमै भन्नुपर्दाखेरि अहिले भने साथीहरू, अहिले भने ज्ञानुले भने सबै कुरा मिलाउन खोजिरहेका थिए र इन्द्र पनि खासै नराम्रो मान्छे थिएनन्, सबै ज्ञानुको अन्डरमा काम गरेका थिए कि साथीहरू। र ज्ञानुले बसन्ती र मधुलाई एक गराउनु पर्छ भनेर आएका थिए, तर बसन्तीको आमाले लखेटिसकेका छन्। अब बसन्ती र मधु कसरी एक हुन्छन् त?
पापी होइन, यो गुन्डा
साह्रै कडा रहेछन्। सायद अब हामीले सोचे भन्दा धेरै फरक होला जस्तो छ।
हुन त ज्ञानुको कुरो पनि एकदम सही हो साथीहरू। यत्तिकोमा हुनु भने साथीहरू पहिले नै इन्द्रले भने बसन्तेको आमालाई भने एकदमै नराम्रो काम गरेर मन बिच्काइसकेका छन्। अब भने ज्ञानुले भने जस्तो कतै अब ज्ञानुहरूले सोचेको जस्तै भइदिन भने त अब के हुन्छ त मधु र बसन्तेको जोडी। अब पक्कै पनि हेर्दै जाउँ साथीहरू, अहिलेको एपिसोडमा अन्तिमसम्म चाहिँ कुरो बसन्ती र मधुको कुरो भने नजिक हुन्छ होला, एकजुट हुन्छ होला भन्ने आशा गर्दै हामीले हेर्दै जाउँ है त।
फरक त भइहाल्छ नि ज्ञानु, किनभने मैले आजसम्म त्यो बुढीको नराम्रोसँग सातो खाइसकेको छु।
उफ, ए साँच्ची घरमा बसन्ते र मधु रहेनछन्? कहाँ गयो होला नि त दुवैजना? बरु कतै गएर बुझौँ न।
खोज्ने ठाउँ कतै छैन ज्ञानु हिजो आज त। अहिले त मेरो अनुहार र बोली मात्रै सुन्यो भने पनि यहाँका मान्छे भड्किन्छन्।
चिन्ता नगर त, हामी यत्तिकै हार खाएर बस्न हुँदैन। बरु मधुलाई बम्बई लैजानबाट जसरी भए नि रोक्नुपर्छ। त्यसैले सुरुमा अब हामी बसन्ते र मधुलाई खोज्नतिर लागौँ।
खोज्न त खोज,
साथीहरू, बसन्ते र मधुलाई ज्ञानुले कति धेरै साथ सपोर्ट दिन्छन्। उस्तै साथी भइदिएको भए पछाडिबाट पिठ्युमा छुरा रोप्थ्यो भने साथीहरू ज्ञानुले त्यस्तो कदापि पनि गर्दैनन्। यति धेरै साथ सपोर्ट छ कि साथीहरू, यदि तपाईँहरू पनि ज्ञानुको फ्यान हुनुहुन्छ भने साथीहरू भिडियोलाई लाइक गर्न नबिर्सिनु होला है त। र पक्कै पनि अब आफ्नो सोचबाट आफ्नो सपनाबाट पछि हट्नु हुँदैन, यसरी हट्नु हुँदैन भनेर ज्ञानुले इन्द्रले सम्झाउँदैछन्। पक्कै पनि यो कुराबाट अब हामीले बुझ्न सकिन्छ कि ज्ञानुले पक्कै पनि मधु र बसन्तेलाई एक गराउँछन् र बम्बई लानुबाट मधुलाई पनि रोक्नेछन् साथीहरू। अब अन्तिममा भने पक्कै पनि रेणु आमा भने जेलमा जाने नै हुन्छन्, हामीले बुझ्न सकिन्छ साथीहरू। हेरौँ एकैछिन।
तर कहाँ गएको होला बसन्ते अनि कहाँ होली मधु?
मधु, तँ यसरी झोक्राएर नबस। तैँले अब जसरी भए पनि बसन्तेलाई बिर्सिने कोसिस गरेर त बलियो बन्नुपर्छ।
धेरै कोसिस गरेको छु बसन्तीलाई भुल्न। झन् जुन चिज दिमागमा नबसोस् भनेर चाहन्छु त्यही त्यही कुराहरू मात्रै याद आइरहन्छ अनि दिमागमा बसिरहँदो रहेछ।
के
साथीहरू, मधु र बसन्तीलाई छुट्याउनु भने मधुकै आफ्नै सौतेनी आमा रहेछन्, हामीले अहिले आएर बुझ्न सकिन्छ। तर यति धेरै पाप गर्दा गर्दा पनि साथीहरू अब भने सजाय दिने मान्छे आइसकेका छन् रेणु आमालाई। र वास्तवमा भन्नुपर्दा अब रेणु आमालाई साथीहरू कस्तो सजाय दिँदा ठिक हुन्छ त? अब भने सजाय त अवश्य नै भोग्नेछन्, तर रेणु आमाले यहाँ के भनिदिन्छन् त मधुलाई? साथीहरू हेरौँ त एकैछिन।
गर्छेस् त? उति बेला मैले बसन्तेसँग गाउँ नजा भन्दा मानिनस्। अब तैँले बसन्तेलाई भुल्नको लागि एउटा राम्रो केटो हेरेर बिहे गर, अनि बिस्तारै तेरो माया लोग्नेतिर बढ्दै जानेछ अनि बसन्तेलाई भुल्ने आधार हुनेछ।
अब मलाई कसैसित बिहे गर्नु छैन। एकपटक बिहे गरेर विधवा भए, अर्को पटक बसन्तीसँग बिहे गर्ने सुर गरेर उसलाई धोका दिएर आए। अब यति भएपछि मेरो जिन्दगीमा बिहे भन्ने शब्दले सदाको लागि बिदा मागिसकेको छ।
केही दिन यस्तै हुन्छ अनि बिस्तारै तेरो मन पनि फेरिँदै जानेछ, चिन्ता नगर।
मैले एकपटक मन फेरेर बसन्तीलाई धोका दिएर आइसकेको छु। पटक पटक मन फेर्नलाई मेरो मन कुनै बोट बिरुवा होइन।
हुन त मधुको कुरो पनि एकदमै सही हो साथीहरू। यति धेरै माया प्रेममा परेका थिए कि बसन्ती र मधु, अनि यहाँबाट छुटाउनका निम्ति भने रेणु आमाले धेरै नै चालखेल गरेका हुँदो रहेछन् र फेरि पनि बसन्तीलाई भुल्नका लागि अर्को बिहे गर भनेर भनेका छन्। आखिरमा अर्कै बिहे गर्दाखेरि बसन्तेसँगै गर्नुहुन्थेन र साथीहरू, तपाईँहरूलाई कस्तो लाग्छ त यो कुरो? रेणु आमाले साथीहरू, अब रेणु आमाकोमा स्वार्थ लुकेको छ। पक्कै पनि हामीले बुझ्न नि देख्न सकिन्छ कि अब रेणु आमाको हाल के हुन्छ त। पक्कै पनि साथीहरू, इन्द्रे र ज्ञानु पनि एक भइसके रेणु आमाको विरुद्धमा। अब भने के हुन्छ त साथीहरू, हेर्दै जाउँ है।
जसले नयाँ पालुवासँगै पुराना पातहरू फेरिरहेका हुन्छन्।
चिन्ता नगर के अब, बरु एउटा कुरा सुन्न।
कस्तो कुरा?
तैँले बम्बईमा सँगै बिजनेस गर्ने एउटा केटा भेटाएको छेस् रे हो?
अँ हो, तर तपाईँलाई कसरी थाहा भयो?
त्यो केटालाई तँसित मैले सम्पर्क गराएकी हुँ। उसलाई
ओ my God, Renu आमाको यस्तो चलखेल रहेछ। बम्बईमा अब सबै कन्ट्याक्ट गराइदिइसकेका रहेछन्। बम्बई जानुको लागि एकदम सहज हुँदै त्यता त्यता नै पक्कै पनि भेट्ने प्लान बनाइसकेका रहेछन्। तर यहाँ रोक्नका निम्ति भने साथीहरू ज्ञानु आइसकेका छन्। तर हामीले एकदमै ज्ञानुले गरेका कामहरू एकदमै सक्सेस हुन्छ साथीहरू, त्यो हामीलाई सबैलाई विश्वास छ। तर पनि साथीहरू, अब भने जति सक्दो चाँडै भने अब ज्ञानुले भने रेणु आमाको निगरानी गर्नुपर्ने देखिन्छ र गरी पनि रहेका छन् साथीहरू। अब सुन्दै जाउँ है त।
मैले पहिलेदेखि नै चिन्दै आएकी छु। केटो एकदम इमान्दार छ। उसको बाउको पनि विदेशतिर धेरै कम्पनीहरू छन् रे। र त ढुक्क भएर छिट्टै बम्बई जा र आफ्नो बिजनेस सुरु गरिहाल, किनकि मैले त्यो तेरो ब्याङ्कमा भएको 1 करोड भन्दा धेरै पैसा त्यही बिजनेसको लागि रोक्का गरेर राखेको थिएँ। अब तेरो र बसन्तेको सम्बन्ध सकिएर त त्यही केटासँग बम्बई जान्छस् भने त्यो पैसा पनि म खुल्ला गरिदिन्छु।
हुन्छ, मैले पनि त्यो केटालाई भेटेर 2 लाख एडभान्स दिइसकेको छु। सायद उसले मलाई फोन गर्न साथ म यहाँबाट बम्बई जान्छु होला।
हुन्छ, मलाई तेरो कुराले खुसी लाग्यो।
खुसी त किन नलाग्नु साथीहरू, एकदमै अब मधु भने आफ्नै सौतेनी आमाको जालमा परिसकेका छन् साथीहरू। अब भने रेणु आमाले जस्तो सोचेको त्यस्तो नै भइसकेको छ साथीहरू। आखिरमा अब अन्तिममा गएर भने यो कुरालाई साथीहरू मिलाउनुको लागि भने ज्ञानु नै हुन् र साथीहरू ज्ञानुको लागि भने लाइक गर्नु नबिर्सिनुहोला र यदि मन पर्यो भने ज्ञानुको काम भिडियोलाई सेयर गर्न नबिर्सिनुहोला है त।
अब तेरो बुद्धि बल्ल आयो।
अनि इन्द्रे खै त? म यहाँ आएकोदेखि इन्द्रेको नाकमुख देखेकी छैन त।
इन्द्रे त एक नम्बरको दलाल रहेछ। त्यो त चेलीबेटी बेच्नलाई खप्पिस रहेछ। त्यसैले मसँग मिले जस्तो गरेर तँलाई आफ्नो जालमा पारेर बम्बई लगेर बेच्ने त्यसको योजना सबै मैले थाहा पाएँ। त्यसपछि मैले त्यसलाई गलेत्याएर निकालेको हुँ यहाँबाट। त्यो सब सुनेपछि मेरो मन कम्ता पोलेको थियो। तँ त आखिर सौतेनी भए नि मेरो छोरी होस् नि।
साथीहरू यहाँ भने रेणु आमाले डबल रोल खेलिसकेका छन्। अब भने इन्द्रेलाई पनि रेणु आमासँग टाढिएको थियो, तर मधुको नजरमा पनि रेणु आमाले एकदम मधुको नजरमा पनि नराम्रो बनाइसकेका छन् साथीहरू। तपाईँहरूलाई कस्तो लाग्दैछ त? अब भने रेणु आमा र मधुलाई भने कसैले पनि फाल्टो गराउन सक्दैन भनेर हामीले बुझ्न सकिन्छ यहाँबाट। र पक्कै पनि अब के हुन्छ त यहाँनिर साथीहरू, सबै अब रेणु आमाले सोचेको जस्तै सबै भइसकेको छ। मधु पनि आफ्नै सौतेनी आमाको जालमा परिसकेका छन्। अब भने मधुले अब ज्ञानको कुरा विश्वास गर्यो भने आफ्नो जिन्दगी राम्रो हुनेछ र आफ्नै सौतेनी आमाको कुरा विश्वास गर्यो भने पक्कै पनि अब मधु भने बम्बईमा लगेर बेचिन पुग्नेछन् साथीहरू।
अहिले त्यो इन्द्रे भन्ने गुन्डा त्यो एउटा गुन्डेनीसँग सँगै छ अरे।
केटीसित? अनि त्यो केटीले के गर्दिरहेछ त?
छोरी मान्छेलाई सहयोग गरेको नाटक गरेर बिस्तारै बम्बई लगेर सप्लाई गरिदिरहेछ छोरीहरूलाई।
अनि त्यसको नाम?
ज्ञानु, ज्ञानु रहेछ त्यसको नाम।
साथीहरू, हामीले सोच्नै नसकिने दिमाग भने रेणु आमाले लगाइसकेको छन्, तर पनि पक्कै पनि यति धेरै आरोप लागेका छन् कि मधुको मनमा दिमागमा साथीहरू अब मधुले पनि उनीहरूको सत्य कुरा मधुलाई भन्दा पनि विश्वास नगर्ने बनाइसकेका छन्। आखिरमा भने कसरी यस्तो गर्न पुगे रेणु आमाले? अब पक्कै पनि साथीहरू मधुलाई अब रोक्ने मान्छे कोही रहेनन्। रेणु आमाले सबै कुरा आफूमा नै तानिसकेका छन् मधुलाई। अब साथीहरू कसरी रोक्छन् त ज्ञानु र इन्द्रले मधुलाई?